यस्तो तपाईँले त मेरो सम्पत्तिको विषयमा तपाईँले नि यस्ता प्रश्न सोध्नै पाउनुहुन्न, बुझ्नुभयो नि।
होइन होइन, मतलब कस्तो तपाईँ एउटा पब्लिक फिगर हो।
तपाईँ नि यो भिडियो तपाईँले खिच्नु भएको नि, यही भिडियो नि हाल्न पाउनुहुन्न यस्ता प्रश्न।
नै होइन, तपाईँ चाहिँ
तपाईँले अनि खोताल्ने अनि म को हो र?
होइन, हजुर चाहिँ पब्लिक फिगर होइन।
मेरो पब्लिक फिगर भएर ल मलाई कहाँबाट कसले पैसा दियो? मैले दिएको रेकर्ड देखाउनुहोस्।
त्यो अवस्थामा चाहिँ के भनिन्छ भने तपाईँलाई देश विदेशबाट सहयोग आएको थियो, तर तपाईँले खानुभयो र उपचार गर्नु भएन, त्यही कारणले निधन भयो भन्ने छ कि।
मलाई आएको होइन सहयोग मेरो खातामा। अहिले पनि भनिदिन्छु, कुनै व्यक्तिले सचिन परियारको बिरामी भएको नाममा कुनै व्यक्तिले मेरो खाता र सचिन परियारको खातामा पैसा हालिदिनु भएको रहेछ भने त म अहिले जसले मुद्दा चलाउँछ त्यहाँ म गएर जेल बस्न पनि तयार छु। ल कसम भनेर उसैलाई लएँ अनि ल दर्शक वृन्द ब्याकग्राउन्डमा हेर्नुहोस् भने नमस्कार भने हाम्रै नाम बेचेर खाइरहेछन् यार भात। तेजेन्द्र परियार भने धेरै राम्रो मान्छे हो
मुस्कुराउनुमा नै खुसी छ। यहाँ पीडा दिनेहरू आफै नै थाक्नेछन्। अहिले के भएको छ भने कसैको काम गरिदिनु भन्दा पनि गाह्रो काम चाहिँ कसैलाई खुसी बनाउनु भएको छ। यदि तपाईँले आफू रोएर पनि कसैलाई खुसी बनाउनुहुन्छ भने उसले यो भन्दैन कि तँ रोएर मलाई हँसाइस् भनेर, उसले यो भन्छ उल्टै रुने काम सजिलो रहेछ र तैँले आफूले सजिलो काम लगिस् र मलाई हाँस्ने काम गाह्रो काम दिइस् भनेर भन्छ। अनि अहिलेको मान्छेहरूमा के उत्पन्न भएको छ भने सधैँ अरूले आफूलाई दिने काम चाहिँ अथवा दिने कुरा चाहिँ गलत नै छ भन्ने सबैको मनसपटलमा गएको छ। एकदमै भाइरल भएका मान्छे नै हामीले यहाँ निम्ताएका छौँ। उहाँले विभिन्न इन्टरभ्यूमा गरेको क्रियाकलाप होस्, विभिन्न म्युजिक भिडियोमा गरेको काम होस् अथवा सिरियलमा गरेको काम होस्, उहाँको कामलाई चर्चा भन्दा पनि बढी ट्रोलमा उतार्ने गरिन्छ, किनभने उहाँहरूले गरेको क्रियाकलाप हरेक चाहिँ मजाकमा लिने गरिन्छ। त्यस्तै मान्छे चाहिँ हामीले आज निम्ताएका छौँ। उहाँले भर्खरै अभिनय गर्नुभएका अथवा मोडलिङ गर्नुभएको दुई तिनवटा गीतहरू एकदमै चर्चामा छन्, तर कुन हिसाबले चर्चामा छन् भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छँदै हुनुहुन्छ होला। उहाँको नाम भन्दाखेरि उहाँ हुनुहुन्छ तेजेन्द्र परियार।
होइन।
कसलाई लुटेर
भाइ हात नहाल है, मैले भनेको छु है, हात नहाल भाइ।
कुराकानी होइन, हात किन हाल्ने अनि कसलाई लुटेर हिँडेको छ? मैले लुटेर हिँडेको छ यहाँ दर्शक।
आफैले आफैलाई गायक तथा मोडलको उपाधि दिँदै आएका र आफ्नो बोली हरकतका कारणले सधैँ चर्चामा आइरहने तेजेन्द्र परियारको जन्म गुल्मीको मुसिकोटमा भएको थियो। मुसिकोटमै पारिवारिक बन्धनमा बाँधिए तापनि पहिलो सन्तान सचिन परियारको जन्म भइसकेपछि उनीहरूको सम्बन्ध विच्छेद भयो। त्यसपछि सचिन परियारको पालन पोषणको जिम्मा तेजेन्द्र परियारको काँधमा आयो। जीविकोपार्जनका लागि तेजेन्द्रले सिलाइ कटाइको काम गर्थे। यसैगरी छोरा सचिन परियार अलि ठुलो भएपछि बाटोमा गीत गाउँदै पैसा माग्दै गर्थे। एक दिन बालगायक सचिन परियारको बाटोमा गीत गाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उनी बुबा छोराको भाग्य चम्किन थाल्यो। उनलाई काठमाडौँबाट गीतको अफर आउँछ। उक्त समयपछि सचिन परियार म्युजिक भिडियो लगायत टेलिफिल्ममा देखा पर्न थाल्छन्। सँगै बाबु तेजेन्द्र परियार पनि सामाजिक सञ्जालमा भाइरल हुन थाल्छन्। केही समयपछि मृगौला रोगका कारण सचिन परियार हस्पिटलमा मृत्युसँग लड्दै थिए। बालगायक सचिन परियारको मायाले देश विदेशबाट थुप्रै आर्थिक सहयोग गरेका थिए, तर आर्थिक कारोबार सबै बा तेजेन्द्र परियारको हातमा थियो। तेजेन्द्र परियारले राम्रो तरिकाले पैसा व्यवस्थापन गरी उपचार गर्न नसकेका कारण बालगायक सचिन परियारको असामयिक निधन भयो। त्यसपछि एक्कासी हराउँछन् तेजेन्द्र परियार, तर केही समयपछि म्युजिक भिडियोका कारण चर्चामा आउँछन्। उनका जोडीका रूपमा भाइरल मोडल रितु बस्नेत रहेकी अहिले राम्रो या नराम्रो जस्तो भए पनि मिडियामा चर्चामा छन्। आउनुहोस् स्वागत गरौँ तिनै तेजेन्द्र परियारलाई।
कृष्ण दाईसँग कस्तो छ अहिले तपाईँको?
राम्रै छ छन त, अब हाँस्नु
तपाईँ त बेला बेलामा त मलाई पैसा दिएन भनेर को को सामाजिक अभियान त हिरोदेखि सबैले उभ्याएर इन्द्रले यति लाख खायो उति लाख खायो भनेर तपाईँ त खुब कराउँदै हुनुहुन्थ्यो। त्यही भएर इन्द्रेणीसँग चाहिँ मैले देखेँ त्यो सामाजिक सञ्जालमा, सामाजिक सञ्जालमा देखेँ।
कहाँ देख्नुभयो तपाईँले? त्यस्तो कुरा नि हुन्छ खै, म कहिले त्यस्तो भनेको छ?
तर इन्द्रेणीमा स्वयं म आफू पनि गएर हेरेको थिएँ अस्ति, धेरै पीडितहरूलाई सहयोग गर्नुभएको छ कृष्ण दाईले चाहिँ होइन, राम्रो गर्नुभएको छ होइन।
होइन, मलाई नि राम्रै छ।
सर्वप्रथम तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो निम्तो स्वीकारिदिनु भएकोमा।
धेरै धेरै धन्यवाद हजुरलाई नि।
हाम्रो पहिलो क्वेसन चाहिँ के राखेको छ भने तपाईँको पहिला जुन तपाईँको विवाद आएको थियो, तपाईँले आफ्नो छोरालाई प्रयोग गरेर चाहिँ पैसा असुल्नुभयो भन्ने चाहिँ जो हल्ला थियो नि, त्यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, यो यस्तो जसले असुल्यो त्यसले चाहिँ यो चाहिँ विकृति निकाले हो नि, मैले असुल्या चाहिँ छैन।
मलाई तपाईँको कुरा कस्तो आयो भने तपाईँको छोरालाई प्रयोग गरेर अरूले नै असुल्यो,
अरूले असुले, अरूले त घोडागाडी किनिदिए होइन।
मतलब कसले असुल्यो? मिडियाकर्मीले असुल्यो?
मिडियाकर्मी नै हो, फेरि नाम चाहिँ म लिँदिनँ, तर मिडियाकर्मी नै हो।
मतलब भिडियो प्रयोग गरेर असुले कि
भिडियो नै प्रयोग गर्ने, अन्त अब भिडियो गराउने लाने, अब सचिनको नाममा बिरामी भयो बेला पैसा उठाउने, सहयोगै मागेर खाए क्या, त्यो त म ग्यारेन्टी दिन्छु 100मा 100।
सहयोगै माग्यो भन्नु? मतलब मिडियाकर्मीले सहयोग मागेरै खाइदिए।
त्यो एकदम हो।
त्यो तपाईँले अब त्यो थाहा पाइराख्दाखेरि चाहिँ तपाईँले कुनै एक्सन लिनु भएन किन?
तर एक्सन लिँदाखेरि पनि मैले चाहिँ त्यसरी एक्सन लिइनँ होइन। अब लिन त मैले ल्याएँ, तर चाहिँ त्यो अलि मलाई चाहिँ मजा लागेन। अब चरित्रहीन त गरिसकेँ, त्यसमाथि नै आफू के तल पर्ने काम मलाई मन लागेन।
त्यो के भयो भने नि सर, अब सचिन परियार एक बाल गायक, उदाउँदो गायक भनौँ न, उहाँ एकदमै राम्रो कलाकार, तर उहाँको लास्टमा रोग लागि लागि अन्त्यमा निधन भयो, दुःखदनीय निधन भयो।
हो हो
त्यो अवस्थामा चाहिँ के भनिन्छ भने तपाईँलाई देश विदेशबाट सहयोग आएको थियो, तर तपाईँले खानुभयो र उपचार गर्नु भएन, त्यही कारणले निधन भयो भन्ने छ कि।
मलाई आएको होइन सहयोग। मेरो खातामा अहिले पनि भनिदिन्छु, कुनै व्यक्तिले सचिन परियारको बिरामी भएको नाममा कुनै व्यक्तिले मेरो खाता र सचिन परियारको खातामा पैसा हालिदिनु भएको रहेछ भने त म अहिले जसले मुद्दा चलाउँछ त्यहाँ म गएर जेल बस्न पनि तयार छु। ल कसम भने
कसकोमा हालिदियो त त्यो पैसा चाहिँ?
नाम भन्ने कुरै होइन, मिडियाकर्मीहरू मिलेर उठाएका हुन् होइन। स्वयं थाहा छ सबैलाई अब होइन, अनेक अनेक अब संस्थाहरूले मिलाएर उठाए होइन। फेरि दाम पनि मेरो हातमा दिए आएनन् होइन। दाम अब मलाई सचिनको उपचार गरेर सचिनलाई ठिक भइसके पछाडि पैसा बचेको पैसा त खासमा बाबुआमालाई जिम्मेवार लाउने होइन त।
एकदम।
अनि लगेर एउटा संस्थालाई दिने हो कि बाबुआमालाई दिने हो पैसा? बिरामी बच्चालाई राखिसकेपछि भन्नु न, त्यसको नाममा उठाएपछि अनि अरूले खाने हो त?
यो फेरि कुरा कहाँनिर आयो भन्दाखेरि तपाईँले जुन सहयोग उठिरहेको थियो त्यति बेला तपाईँले जुन आफ्नो रहन सहन चाहिँ परिवर्तन भएको कुरा देखाउनु भयो नि, त्यति बेला चाहिँ तपाईँको धेरै विरोध भइरहेको थियो।
होइन, हुन्छ त्यो काम गर्ने मान्छेलाई अब काम गर्दै जाँदा होइन खुट्टा काट्ने धेरै हुन्छन्, केही फरक पर्दैन त्यो भन्ने हुन्छ। मलाई भन्नेको पछाडि म कहिले पनि लाग्दिनँ, आफ्नो काम कहिल्यै छोड्दिनँ। अनि मैले चाहिँ म राम्रो लाएर नहिँड्ने, दुःख पाएर हिँडेको सबैलाई देख्न चाहन्छ र मान्छेले कि म चाहिँ फोहोरी नै भएर हिँड्न पर्ने, त्यो पनि तरिका हो।
हजुर, त्यो कुरा के भयो भन्दाखेरि तपाईँले पहिला जुन खालको तपाईँको रहन सहन थियो नि, छोरा चलिसक्दाखेरि छोराको सहयोग आउँदाखेरि तपाईँले 40 लाखसम्मको गाडी किन्नुभयो भनेर तपाईँले आफै नै भन्नुभयो इन्टरभ्यूमा, भनेपछि दोहोरी साँझै खोल्नुभयो भनेर आयो, भनेपछि त्यो पैसा चाहिँ कहाँबाट आयो कि सर?
होइन होइन, त्यो यस्तो तपाईँले त मेरो सम्पत्तिको विषयमा तपाईँले नि यस्ता प्रश्न सोध्नै पाउनुहुन्न, बुझ्नुभयो नि।
होइन होइन, मतलब कस्तो तपाईँ एउटा पब्लिक फिगर हो।
तपाईँ नि यो भिडियो तपाईँले खिच्नु भएको नि, यही भिडियो नि हाल्न पाउनुहुन्न यस्ता प्रश्न।
नै होइन, तपाईँ चाहिँ
तपाईँले अनि खोताल्ने, अनि म को हो र?
होइन, हजुर चाहिँ पब्लिक फिगर हो होइन,
मेरो पब्लिक फिगर भएर ल मलाई कहाँबाट कसले पैसा दियो? मैले दिएको रेकर्ड देखाउनुहोस्, कुनै ठाउँमा गएर देखाउनुहोस्, तेजेन्द्र परियारले छोराको नाममा यति लाख पैसा आएको थियो, यसरी खाएर यस्तो गर्यो भन्ने त्यो देखाउनुहोस्, कहीँ रेकर्ड देखाउनुहोस् त।
आएको
बाहिर मिडियाकर्मी, तपाईँहरू जस्तै मिडियाकर्मीहरूले सुन्नु सुन्नु, त्यही मिडियाकर्मीहरूले यिनी मिडियाकर्मीहरूलाई होइन गाली के गर्नु, म गाली दिन त चाहँदैन।
मिडियाकर्मीले त भनिरहेको छ नि त सर।
छोराको विषयमा कसैले पनि मेरो प्रश्न नसोध्ने हुन्छ कि अब मेरो छोरै त छैन, अनि के प्रश्न सोध्नु
मतलब हामीले सोधेको क्वेसन के भन्दाखेरि तपाईँले अब तपाईँलाई त्योभन्दा पछिको अवस्थाको जुन भयो नि, जस्तै छोरा हुँदाखेरि तपाईँलाई दुःख भयो एकदमै, तपाईँलाई भन्दा पनि हाम्रो पुरा देश नै निशब्द भयो, किनकि सचिन परियार एउटा राम्रो कलाकारको निधन भयो।
हो? अवस्था हुन्छ मलाई।
तर पछि तपाईँलाई पनि धेरै गाली गरियो नि, त्यो विषयमा तपाईँ निर्दोष हुनुहुन्छ भने त गाली नपाउनु पऱ्यो नि त।
होइन यस्तो हो, अब तपाईँले नि त्यो आरोपै लाएर सोझे त मैले केही भन्नु छैन होइन।
हजुर हजुर,
तर चाहिँ म यो के भन्छु भने गाली गर्नेहरूले चाहिँ त्यो नबुझेर गाली गरे हुन् के।
नबुझेर नि गाली गर्यो
आफ्ना बाबुआमा भइसकेपछि कसैको तपाईँको बाबुआमाले यति भन्नुहोस् कि मेरो छोरछोरी नराम्रो होस्, मेरो छोराले नराम्रो बाटा हिँडोस् भन्छ कसैले?
भन्नु
मेरो छोरछोरी बिगारौँ भनेर तपाईँको बाबुआमाले भनेको छ?
भनेन।
अनि म त्यही बाउ हो कि त्यही त तपाईँ जस्तै छोरा जन्माएको बाउ हो कि म पनि, बुझ्नुभयो नि? हो, त्यो कारणले गर्दाखेरि छोराछोरीको माया कति हुन्छ, प्रेरणा कति हुन्छ भन्ने कुरो त एउटा छोराछोरी जन्माएकालाई थाहा हुन्छ, नजन्माएकालाई थाहा हुँदैन। छोराछोरी बेचे, खाए, सम्पत्ति उठायो, कमायो भन्ने यिनी भन्नेहरू मान्छे अहिले मेरो कोखाइमा छैनन् कि यिनी मिडियाहरू। मेरो कुनै पनि क्लिप त्यस पछाडिको त्यो मिडियामा आएको पनि छैन, तिनीहरूसित म भेट पनि भएको छैन क्या, स्वयं आफै भेट हुन्न क्या म,
ए भनेपछि त्यो मिडियाहरूले तपाईँको बारेमा अफवाह फैलाइदिए।
बुझ्नुहोस् न। नचाहिने नचाहिने अफवाह फैलाउने, मलाई नराम्रो बनाउने, मिडियाकर्मीहरूले डलर कमाउने, आफू इज्जतमा हिँड्ने, त्यो चाहिँ काम गरे हुन् है, सिधा कुरो होइन।
अँ अँ
गाली गरे अझै गाली गरे गरौँ यो बोल्दै गर्दा होइन, मलाई बेइज्जती बनाउने, मैले चाहिँ राम्रो काम गरेँ भने यसलाई कसरी नराम्रो बनाउने भनेर मलाई चाहिँ नराम्रा नामहरू राखिदिने होइन, नराम्रो बनाउने, यसलाई अझै बिगार्न पाहुन्थ्यो भनी भने कन्टेन्ट बनाउने मलाई, मैले उठेर बुझिनँ नि त।
अँ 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 अँ
अहिले त मलाई अब यो बोल्दा यो हुन्छ भन्ने थाहा छ।
अँ
मिडियाकर्मीहरू त मैले सिरा फर्काइसकेँ अहिले, बुझ्नुभयो नि।
अँ
बिस्तारै क्या सिराक फर्काइन्छ नि जाडा महिना, त्यस्तै भइसक्यो अहिले मिडियाकर्मीहरूलाई। र मलाई यस्तो बनाएँ जिन्दगीमा चाहिँ अब तेजेन्द्रसित बोल्न हुन्न भन्ने भइसक्यो के।
तपाईँले त्यो कमेन्ट सेक्सनमा गाली हुन्छ नि सर तपाईँलाई, त्यसले तपाईँलाई कतिको असर पार्छ कि असर पार्दैन?
यस्तो हो, अब म भर्खरैको मात्रै गाली खा भए पो अब मलाई चाहिँ एउटै गाली आए पनि चित्त दुखाउने खालको म मन नभए मान्छे होइन क्या, मन भाग एकदम ठुलो मन भएको मान्छे पऱ्यो नि त। मलाई गाली होइन कि त्यो गाली पहिला कति गरे गरे होइन, कतिले मलाई चाहिँ गालीकै दुनियाँ बनाए होइन, त्यो जसले गाली दुनियाँ बनाएको छ नि त्यही मान्छेले आएर अगाडि मलाई फोटो खिचाउनु सर भनेर भन्छ क्या होइन। त्यो फ्यान हो मलाई गाली गर्ने, मेरो एकदम बिग फ्यान, डाइहार्ड फ्यान हो क्या। त्यो मलाई गाली गर्यो भनेर म भन्दिनँ क्या, गाली गरोस् अनि त्यही फ्यानले मलाई भोलि बिहान फेरि ताली गरेर नमस्कार गर्दै आउँछ क्या। त्यो समयले परिस्थितिले पारेको भएर मलाई गालीहरू आएको। खासमा म चाहिँ गाली गर्ने काम अहिले त्यस्तो गरे जस्तै लाग्दैन, मैले के नै गरेको छु र,
तपाईँले म्युजिक भिडियो खेलेको गीतलाई पनि विवाद बनाइन्छ त फेरि।
बनाइहाल्छ नि टोल त बनाइहाल्छ नि मान्छेले। अब अहिले अब के गर्ने त, टोल नबनाएसम्म अब जसको नाम चल्या छ उही म्युजिक भिडियो खेल्या छ उसैलाई लए अनि ल दर्शक वृन्द ब्याकग्राउन्डमा हेर्नुहोस् भने नमस्कार भने हाम्रै नाम बेचेर खाइरहेछन् यार भात।
त्यो
सिधा कुरो ब्याकग्राउन्डमा होइन, पर्दा पछाडि हाम्रो उता भिडियो देखाउने अनि हाम्रो नाममा फल्न तेजेन्द्र परियार कलौटेजीले यस्तो गर्नुभयो, कुर्चीवाली ऋतु बस्नेतले यस्तो गर्नुभयो, ल हेर्नुहोस् ब्याकग्राउन्डमा यो गीत गाई कालो गाईको दुध सेतो छ, यस्तो गीत निकाल्नुभयो भन्नुभएको छ। तर त्यही नाम फेरि मेरो नाम बेचे हो नि त उहाँले नि, बोलेर अगाडि नमस्कार त गर्नुभएको छ नि, मेरो नाम बेचेर उहाँले भात खानु भएको छ क्या। उहाँहरूले नाम चाहिँ म भन्दिनँ क्या, उहाँहरू बुझ्नुहुन्छ क्या, उहाँले व्यक्ति उहाँलाई मात्रै भन्छु क्या म, व्यक्तिलाई नै त्यस्तो गरिराख्नु भएको छ कि रिस हो त्यो, फेरि सिधो व्यक्ति नै हो, पुरै मिडियाकर्मीलाई होइन कि व्यक्ति के, मिडियाको नि एउटा व्यक्ति, त्यही पनि उहाँ अरिजिनल मिडिया पनि हुन्छ हुनुहुन्छ हुनुहुन्न, उहाँको केही कागज जागज केही नेपाल सरकारको केही छ कि छैन, म मिडिया भनेर भन्नुहुन्छ।
मतलब सबै मिडियाकर्मीलाई नभने व्यक्ति नै छ।
अब नेपालमा अब मिडिया हो भन्ने यसि सिद्धियो अहिले जमाना, त्यस्तो भइसकेको छ। तर चाहिँ त्यसरी नाम बेच्न हुन्न क्या कसैले नि। गीत निकालेको छ त अनि उसलाई चित्त बुझेन भने एउटा हामी एउटा चाहिँ फेस पब्लिक फेस भएका मान्छे, ल तेजेन्द्र दाई या तेजेन्द्र भाइ, तेजेन्द्र सर होइन, हजुर यहाँ आउनुहोस्, यसरी बसेर कुरा गरौँ, एउटा हुन्छ नि के, अनि पर्दैमा देखाएर कुरा गर्न पर्छ।
संवादहरू होइन,
अनि मेरो नाम बेचेर भात खाने काम गर्दैछन् भन्छु क्या त्यस्तालाई। फेरि सबै मिडियाकर्मीलाई होइन कि व्यक्तिलाई क्या।
मतलब फेरि तपाईँ र ऋतु बस्नेतको कुरालाई लिएर अहिले त्यो व्यापक छ मिडिया।
यस्तो अब सामाजिक सञ्जालमा चल्ने भइसके पछाडि मान्छे अब त्यही त हो नि, एउटा अब हाम्रो पनि टिमवर्क छ, हामी नै मिडियामा कलाकारको कुरा मात्रै राख्ने मिडियाहरू पनि छन् हामीसँग, प्राइम स्टार पनि छन् हामीसँगै होइन।
एकदम
हामीले काम जे पनि गर्छौँ अरू दर्शकलाई रमाइलो पनि गराइदिन्छौँ, दर्शकको गाली पनि खान्छौँ फेरि होइन, रमाइलो नि गराउने हो गाली नि खाने हो कि, फेरि ताली नि छ क्या त्यहाँ, जति गाली छ त्यति ताली हो कि, माया हो क्या त्यो होइन। अब हामीबाट अलि विपक्ष अलि टाढा भएकाहरूले मिडियाकर्मी व्यक्तिहरू कोही व्यक्तिहरूले ती चाहिँ अलिकति खसलाउँ यसलाई, यस्तो गर उस्तो गर भन्ने, यसै अब हाम्रो नाम ल्याएपछि त उनीहरूको च्यानलमा पनि अब यस्तो हुन्छ नि, पेज सेजमा पनि डलर झर्ने भयो, त्यस्तो हो क्या सिस्टम। त्यो भएर हाम्रो ब्याकग्राउन्डमा गीत बजाएर भिडियो चलाएर हल्लाएर अगाडि बोल्ने भनेको होइन त।
मतलब तपाईँको नाम बेचेर खाइरहन्छ सबैले।
सबैभन्दा पनि कोही व्यक्तिहरू त्यस्ता छन्।
एकदम। अनि अर्को कुरा चाहिँ होइन, तपाईँले अहिले म्युजिक भिडियोमा नाचिराख्दाखेरि तपाईँ नाच्नु एकचोटि तपाईँ हराउनु भयो, छोरो बितिसकेपछि तपाईँले हराउनु भयो, फेरि अहिले म्युजिक भिडियोमा आउनु, कस्तो तपाईँले फेरि म्युजिक भिडियो खेलौँ भनेर हो कि अफर आएर चाहिँ फेरि गर्नुभएको?
मलाई अफर आएर हो, मलाई अफर आएको थियो, त्यो मैले चाहिँ त्यो भिडियोको लागि म 2-3 महिना रोकेर, म पहिले खेल्ने भिडियो हो त्यो। अब मेरो बाबु बितिसकेपछि म घरमा चाहिँ बाहिर निस्किनँ, म खासमै मलाई टेन्सन भयो होइन। अब घरमै बसिसक्यो, आफ्नै आधी जिन्दगी गएपछि त्यो जसलाई पनि टेन्सन हुन्छ हो किन।
एकदम एकदम।
अब म यहाँ अहिले हाँसेर बोलेको छु, त्यो कुरा सम्झिँदाखेरि मलाई आफैलाई तनाव हुन्छ, बुझ्नुभयो नि।
हजुर
त्यो भएर मैले चाहिँ मेरो छोराको कुरा कहीँ पनि नगरिदिए हुन्थ्यो भन्ने लाग्छ कि, किनभने मनमुटुमा त सबैको छ नि त, छैन त।
हजुर छ एकदम।
त्यो भएर गाह्रो हुन्छ क्या मलाई, त्यो भएर नसोध्नु होला मेरो छोराको भन्ने कुरा चाहिँ। अब छोरा मरिसक्यो त उसको के कुरा गर्ने, छोरो जिन्दगी यो धरतीमै नबसी, तर चाहिँ मनमा त हामीलाई त जिन्दगीभरिलाई म बाँचुन्सम्मलाई छ नि त मलाई त, त्यो भएको हुनाले हो कि कसैले नसोधिए हुन्थ्यो यस्ता प्रश्नहरू भन्ने कारण चाहिँ त्यो हो।
फेरि तपाईँले त्यो सोच्नु छ, फेरि तपाईँलाई चाहिँ कस्तो आउँछ भने तपाईँले चाहिँ उसकै नाम बेचेर अहिलेसम्म खाइरहेछ ल भनेर तपाईँलाई चाहिँ त्यो आउँछ कि फेरि।
हो त्यो आउने भएको हुनाले नै छोराको नाम अब नल्याइदिए हुन्थ्यो कसैले पनि भन्छु क्या।
फेरि एउटा कुरा तपाईँको निक नेम राखेका छन् नि, सिधै भन्दाखेरि कलौटे भनेर भन्छन् होइन, त्यो नाम भन्दाखेरि तपाईँले सम्मान दिए जस्तो लाग्छ कि हेपे जस्तो लाग्छ?
यो यस्तो पहिला सुरु सुरुमा मलाई लास्ट रिस उठ्थ्यो, अनि अहिले अब पछिल्लो समयमा आएर मलाई त्यही नामले बढी चिनायो। तर मेरो नाम ओरिजिनल तेजेन्द्र परियार हुँदै हो। उही केदार घिमिरे उर्फ माग्ने बुढा भने जस्तो हो क्या, कुरो बुझ्नु भएन? हो त्यस्तै नाम, उपनाम के, अरू अन्य कलाकारका पनि छन् क्या नाम। अब त्यही हो, मलाई चाहिँ कलौटे राखियो, त्यतिमा फरक हो, अरू के होइन। उपनाम जसको पनि छ कि कलाकारहरूको होइन। त्यो एउटा अब पल्सा, हाम्रो पल्साजी, अब उहाँ अब एउटा होइन, अब मोडल, अब सबै हिरो, सबै हाम्रो अब युवा पुस्ताको जल्दो बल्दो मान्छे, उहाँको पनि नाम पल्सा, पल्सा पछि भए सा चाहिँ हो नै, तर पल चाहिँ नाम उहाँको होइन, नाम अर्कै छ क्या। ओरिजिनल नाम मलाई अलि यहाँ मनमा मुखमा आएन होइन, मनमा चाहिँ यहाँ दिमागमा, तर चाहिँ उहाँको नै अलग छ क्या नाम, आफ्नो आफ्नो पाटा हुन्छन् क्या।
मतलब तपाईँलाई खुसी छ, दर्शकले मन पराइदियो भने पराइदियो।
मलाई ठिक छ लाग्छ, राम्रो लाग्छ, सिद्धियो।
जस्तै तपाईँलाई भोलि अब भने होइन र ऋतु बस्नेत र हाम्रो तेजेन्द्र परियारलाई लगेर म फिल्म बनाउँछु भने तपाईँहरूलाई कस्तो होला?
हजुर म कस्तो खेल्छु, रहर छ नि, छ भइहाल्छ नि, जसलाई नि खेल्न पाए हुन्थ्यो दुई चारवटा मुभी यसो अझै होइन, केही काम गर्न अलि राम्रो काम गर्न पाए हुन्थ्यो भन्ने मनमा जसलाई नि हुन्छ कि अलि ठुला पर्दा देख्यौँ भन्ने जसलाई नि रहर हुन्छ, त्यो खेल्न तयार छु म त।
रहर छ एकदम। कस्तो खालको मुभी आइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यस्तो मुभीको त कुरा कस्तो भने तपाईँको अब होइन, अब देशमा घटेका घटनादेखि ल्याएर देशमा भएका, अब एउटा फिल्म हेरेको थिएँ मैले होइन, यसो धेरै त चाहिँ हेरेको थिइनँ, अब थोरै थोरै हेरेँ। त्यो फिल्मको नाम चाहिँ म लिइनँ, किनभने फिल्म चाहिँ हेरेको थिएँ, घटना वास्तविक घटेको, अब देशमा लुटपिट चोरी डकैतीदेखि ल्याएर भ्रष्टाचारदेखि ल्याएर त्यो चाहिँ त्यस्तो मलाई त्यस्तो मनपर्छ फिल्म।
मतलब सामाजिक सन्देश भएको होस्।
सामाजिक सन्देश र लगायत जनताले सन्देश, यो काम गर्दा राम्रो हुने रहेछ, यो काम गर्न हुने रहेछ भन्ने टाइपको जनताले बुझ्ने खालको मुभी चाहिँ त्यस्तो आयो राम्रो
मैले अर्को कुरा तपाईँको एउटा चाहिँ पास्ट कुरा चाहिँ मैले खोतल्न चाहेँ। तपाईँको डिभोर्स भयो नि सर, जति बेला हाम्रो त्यो चाहिँ कारण के थियो?
भइहाल्छ। अब जिन्दगीमा घटिया घटना त कति छन् छन् होइन, त्यो
होइन एकचोटि यसो सोचौँ न, कस्तो के थियो त्यो चाहिँ?
केही होइन, नर्मल हो त, एक आपसमा चित्त बुझेन छुट्टियो, सिद्धिहाल्यो नि सजिलै।
चित्त बुझेन उत्तिकै छुट्टियो।
स्वतन्त्र जिन्दगी जिउनु जसले पनि पाउँछ, त्यो बाध्यता भन्ने अब एकदम त्यसरी अहिलेको जमाना चाहिँ मान्छेलाई त रोकथुन गर्न पाइँदैन। मेरो भनाइ के हो भने स्वतन्त्र जसलाई पनि जसले दिन पनि पाइयो।
मतलब छुट्टिने चाहना तपाईँको थियो कि वा तपाईँको म्याडमको?
त्यस्तो छुट्टिन चाहना त यस्तो हो क्या, 10वटा छोरछोरी जन्म्यो भने यो छोरालाई यस्तो त्यो छोरीलाई यस्तो भन्ने हुन्न कि, एउटै माया एउटै हुन्छ। छुट्टिन त कसले चाहन्छ र चाहँदैन नि त, तैपनि अब जबरजस्ती छुट्टिन परे जस्तो लाग्छ मलाई चाहिँ।
मतलब माया लाग्छ अझै पनि?
माया भइहाल्छ नि, त्यही छोरा त्यही आमाले जन्माएको छोरालाई छोराले ल्याएर मलाई यहाँसम्म बोल्ने र मान्छेसित अगाडि ऱ्याङ्की ठ्याङ छाती पिटी पिटी बोल्ने गराएको त्यही छोरा हो, नाच्ने त्यही बनाएको त्यही छोराले हो, त्यही होइन, त्यही छोरा जन्माउने आमा त हो नि त, आमाको माया त लगाइहाल्छ नि जसलाई नि।
फेरि लाग्दैन यसो सम्बन्ध जोडियोस् भन्ने?
त्यस्तो त लाग्दैन, तर माया चाहिँ हुँदो रहेछ। राम्रो काम गरे हुन्छ, आफूबाट गइसकेपछि नि दुःख नपाउने, राम्रो काम गर्ने, खाने गर्दा हुन्छ भन्ने त्यो लाग्छ मलाई चाहिँ।
ए हामी एकचोटि पछि चाहिँ फेरि यही कुरामा आउनेछौँ।
हजुर
अब चाहिँ हामी बिचमा एउटा सेगमेन्ट छ तपाईँको चाहिँ रमाइलो कुराकानी भन्ने चाहिँ सेगमेन्ट छ। केही क्वेसन छ, तपाईँले टकटक छोटो छोटो रूपमा चाहिँ एन्सर दिनुहोस् है। ऋतु र निकिसाको बारेमा एउटा तपाईँले जुन मिडियालाई थाहा नभएको कुरा चाहिँ तपाईँले भनिदिनुहोस्, ऋतुको बारेमा र निकिसाको बारेमा।
म निकिसाको कुरा गर्नुहुन्छ भने त यसलाई पास।
पासै हो, अब ऋतुको बारेमा भनिदिनु त्यसो भए। एउटा मिडियालाई थाहा नभएको कुरा अथवा बानी व्यवहार होस् अथवा कुनै कुरा चाहिँ के छ ऋतुको?
मिडियालाई थाहा नभएको कुरो, बानी बेहोरा मिडियालाई थाहा नभएको कुरो, त्यो त अब थाहा नभएको त के नै होला होइन, एकदम सबै कुरा थाहा छ जस्तो लाग्छ कि मिडियामा त, अब त्यस्तो केही लाग्दैन मलाई।
एउटा निकिसाको बारेमा एउटा सानो मैले क्वेसन सोधेँ,
मलाई निकिसा विषयमा नसोधिदिनु होला प्लिज, म मेरो कुनै सम्बन्धै छैन कि, लिनदिनै केही छैन कि उहाँसँग।
एउटा सानो
ऐपछि पनि म मिडियामा सँगै बसेर कुनै दिन पनि बोलेको पनि छैन, बोल्न पनि नपरोस्।
त्यो भनिराख्दाखेरि एउटा चाहिँ क्वेसन चाहिँ कस्तो खालको थियो भने, क्वेसन सोध्नु तपाईँले एन्सर दिन पऱ्यो नि, तपाईँले जुन खालको चाहिँ अहिले भाइरल भएको ट्रोल नै भनेको थिएँ नि, त्यसमा चाहिँ तपाईँले के टिप्पणी दिनुहुन्छ हौ?
मलाई
मतलब तपाईँले चाहिँ एउटा मिडियाकर्मीले उहाँलाई क्वेसन सोध्नु भएको थियो, उहाँसँग
होइन, त्यो मैले उहाँलाई चिन्दा नि चिन्दिनँ होइन, सिधा कुरो चिन्न पर्छ भन्ने मलाई मतलब भएन क्या त्यस्ता झारपातहरूलाई। म त यहीँबाट भनिदिन्छु, हालिदिनु होला यो।
झारपातै हो।
झारपातै हो नि तिनीहरू। म कहाँको लेभलको मान्छे, तिनीहरू कहाँको यार, मलाई त्यो कुरै नसोध्नु के हो।
हो। अर्को चाहिँ अहिलेसम्मको तपाईँले आएको डरलाग्दो धम्की चाहिँ के हो?
ज्यान मार्ने आयो, मिडियामै आयो त, रेकर्डिङ चाहिँ पुरा मन्त्रीहरूको जस्तो त आयो त।
आयो, कस्तो खालको थियो?
अनि मलाई नक्कली सैसाब बनेर पुलिसको हुँ भनेर नि धेरै धम्की आयो। हामी उसलाई पक्रेर पनि हामीले कारवाही गरिसक्यौँ।
मतलब त्यसले फोन गर्यो कि अथवा सिधै डाइरेक्टै आयो
डाइरेक्ट उसले फोन हानेर फोनबाट धम्की आयो।
तपाईँलाई चाहिँ म मारिदिन्छु होइन? मारिदिन्छु भन्नुको कारण चाहिँ के थियो? के कारण खुलाएन?
कारण त्यस्तो होइन, अब त मिडियामा धेरै प्यार प्यार बोल्दै हिँड्छ स्यान त्यान त्यस्तो टाइपको थियो। तर चाहिँ त्यो मान्छेले यो हेर्छ होला अहिले पनि, तर राम्रोसित सबक सिकाएर पठाएको छ पोखरा, त्यही पनि पोखरा भेट्टाएर।
हो।
यो चाहिँ छ मलाई घटनाको कुरा।
मतलब धम्की नै आयो
आइहाल्छ नि, सेलिब्रेटी नै हो त, अनि आउँदैन धम्की, आइहाल्छ त।
जस्तै एकचोटि एकदम।
मान्छेलाई अगाडि बढेको रिस गर्ने त धेरै हुन्छन्, आफूले जसले जे गर्न सक्दैन नि त्यसलाई धेरै रिस हुन्छ क्या।
मतलब तपाईँले चाहिँ अरूको बारेमा टिप्पणी गर्यो भनेर चाहिँ तपाईँले त्यो आयो, धम्की आयो।
त्यस्तो धम्की, त्यस्तै त्यस्तै भनौँ, त्यस्तै धम्की अरूको विषयमा टिप्पणी गर्ने ठुल्ठुला कुरा गर्छ, स्याहाँ त्यहाँ आएको थियो, ठिक पारिसक्यो त्यसलाई, मारिदिन्छु भनेको थियो।
म तँलाई मारिदिन्छु भन्ने आयो।
हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसित सबक सिकाइयो।
अर्को क्वेसन चाहिँ के हो भने शर्मिला वाइबा हराउनुको कारण चाहिँ के होला, कस्तो लाग्छ तपाईँलाई? अहिले चाहिँ हराउनु भयो नि।
बिचरा अब हराउने भनेर शर्मिला बहिनी चाहिँ राम्रो मान्छे हो मेरो नजरमा, दर्शकको नजरमा कस्तो हुनुहुन्छ उहाँको ठाउँमा होला होइन।
हजुर। हजुर।
अब मलाई दुःख सुखमा साथ दिने, अब भोलि बिहान अब केही अलि अप्ठ्यारो पऱ्यो भने नि मलाई हेर्ने मान्छे हो शर्मिलाजी।
हजुर।
उहाँ हराउनु भएको छैन, हामीसँगै लगभग सम्पर्कमा हुनुहुन्छ। त्यस्तो हराउनुको कारण त त्यति साह्रो छैन। अब मिडियामा धेरै नै किन बोल्ने हो र, बोलेपछि हस्तक्षेप हुन्छ, बोल्नै पर्यो। अनि अर्कालाई घोचेर बोल्दाखेरि फेरि आफूलाई नराम्रो आरोप आउँछन्, त्यसको लागि नि अलि ब्याक हो कि भन्ने हो, नत्र खास
एकचोटि तपाईँको र शर्मिला वाइबाको पनि अलिक खटपट परेको थियो है।
त्यस्तो छैन। हामीले प्र्याङ्क भिडियो बनाएका थियौँ त्यो होइन, हामीले चाहिँ त्यो स्क्रिप्ट बनाएर गरेका थियौँ, त्यो मिडियामा त्यस्तो फैलियो मात्र।
ए भिडियो तपाईँले स्क्रिप्ट वाइज हो?
अरू अन्य मिडिया ब्याकग्राउन्डका मिडियाहरूले छुट्टै हामीले सोचे जतिको टिमले त्यहाँ त्यस्तरी नराम्रो हालेन, नराम्रो तरिकाले हालेन, टाइटल नि राम्रै गराएर लेखे। हामीभन्दा अलिक फरक टोली थियो नि त। अब एकैचोटि हामी इन्टरभ्यूमा बसेपछि लगभग अहिले पनि मेरो मोबाइलमा हेर्नु भने तपाईँ अचम्म पर्नुहुन्छ, अझै पनि तेजेन्द्र परियारको क्रेज चाहिँ के छ भन्ने कुरो थाहा हुन्छ है। नेपालमा ल काठमाडौँमा भएका मिडिया जति पनि छन्, युट्युबरहरू सब लाइन हुन्छ कि।
त्यो तपाईँ जानुभयो भने चाहिँ
म चाहिँ त्यहाँ एकचोटि इन्टरभ्यूको लागि बसेँ भने
हो। अनि चाहिँ जो तपाईँले कपिल मगर सरसँग बनाउनुहुन्छ नि, त्यो भिडियो कस्तो हुन्छ? तपाईँ स्क्रिप्ट वाइज गर्नुहुन्छ?
त्यो कोही कोही त उनले झुकाएर नि बनाउँछन् होइन, कपिलले चाहिँ कोही कोही चाहिँ कुराहरू मलाई झुक्याएर, अनि म पिसाब गर्दै थिएँ खासमा होइन, रमाइलो पाटाको कुरो त्यहाँ त्यो भिडियो एकदम खतरै गएछ क्या, मलाई थाहा थिएन। उसले डिलिट गरिदियो भनेको, मैले त्यो फेरि एउटा क्लिप त डिलिट गरेँ, अर्को क्लिपै डिलिट गर्न बिर्सेछु, उसले हालिदिएछ बनाएर। अनि मलाई फेरि खासमा होइन त्यसमा हालि त सक्यो, अब के छ र, अरू त हामी मिलेरै गर्छौँ होइन। अब त्यस्तो थाहा नदिई नै हुन्छ प्र्याङ्क चाहिँ, पछि फेरि हामीलाई थाहा हुन्छ त्यो।
ए के समस्या भएको?
होइन, 15 मिनट जति चल्छ कि भिडियो गरेको।
ए अनि त्यो भइसकेपछि अब चाहिँ त के छ भने तपाईँले नेपालको लाग्ने छाडा सेलिब्रेटी चाहिँ
छाडा त धेरै छन्, अब नभनौँ क्या, छाडाको विषयमा त नभनौँ, त्यस्तो नाम नलिने, म कसैको जिन्दगीमा इफेक्ट पर्ने कुराहरू म गर्दिनँ।
तर भनिदिनु न एउटा, ल को लाग्छ तपाईँलाई नामै लिँदाखेरि? अनि तपाईँले पढ्न चाहिँ कतिको मन थियो?
पढाइ गर्न त धेरै मन थियो,
कारण चाहिँ के थियो पढाइ छुट्नुको तपाईँको?
गाउँमा जन्मियो, गरिब गाउँको छोराछोरी हो, ठुलो कुरा गरिँदैन। अब हाम्रो गाउँघरमा त अब हुन्छ नि पहाडी इलाकामा त लाउरे हुन जाउँ यताउता भन्ने टाइपको हुन्छ नि त, त्यो गर्दा खासै पढ्न पाइएन। उतिखेर हाम्रो पालामा 8 पास गरेपछि पुरा अहिलेको चाहिँ नि तपाईँको हुन्छ नि ब्याचलर भन्दा नि बढी पढे जस्तो हो। अब कुरै छोडिदिनु न, अब त्यतिखेर जमाना, अब त्यति चाहिँ पढियो, अब धेरै पढ्न पाइएन। अहिले पनि म पढिरहेको हुन्छु रुममा बसेर किताबहरू होइन, अब तपाईँको राजनीतिका, सङ्गीतका होइन लगायत अब अनेक हुन्छ नि त, तिनी मसँग बुक अनेक एउटा बुक हुन्छ, त्यो बुक चाहिँ मसँग छ, पढिरहन्छु मैले।
तपाईँले पढ्नु भएको भए तपाईँ चाहिँ के बन्नुहुन्थ्यो होला त?
हजुर। त्यस्तो अब त्यस्तो धेरै त अब ठुलो सपना देखिन्थेन, जहाँसम्म राम्रै काम गर्ने मान्छे बनिन्थ्यो।
मतलब डक्टर, पाइलट, इन्जिनियर केही बन्न चाहन्थेन?
अब त्यही त हुन्थ्यो नि त, धेरै पढे त अब राम्रै, अब त्यस्तै डक्टर, पाइलट, इन्जिनियर त नर्मलै भयो जस्तो लाग्छ कि।
अँ
पढे त पढे, पढाइ हो, पढाइ जस्तो ठुलो कुरो केही छैन।
अँ हो
पढाइ भनेको त आफ्नो आधी जिन्दगी पढाइ, आधी आफू हो।
अँ आदि आदि।
पढाइ भने त्यो हो, आधी आधी जिन्दगी मिलेर एउटा भयो के, दिमाग चाहिँ त्यसरी बन्यो।
तपाईँको मनपर्ने सेलिब्रेटी चाहिँ?
सेलिब्रेटीहरू त मनपर्ने मलाई तेजेन्द्र परियारै मनपर्छ यार।
तपाईँ आफ्नै फ्यान,
अँ
अरू कोही मन पर्दैन?
जिस्किया अरू छन्,
को भन्नु नि त,
अब धेरै हुन्छन्। मलाई चाहिँ सेलिब्रेटी मध्येमा अलि त्यस्तो के भनिदिउँ त यार,
एकजना नाम लिइदिनु न झ्याप्पै, यति धेरै छन् हौ।
अब नभनौँ क्या अरे, तेजेन्द्रै ठिक छ।
मनपर्ने त भनिदिनु न एउटा,
मनपर्ने नै म आफैलाई आफै मन पराउँछु के।
आफ्नै फ्यान हो।
अँ हो,
मन नपर्ने चाहिँ क्या कि आफै हो यो पनि?
यस्तो मन नपर्ने भन्ने कुरै होइन, सबै कुरो मनपर्छ मलाई।
सबै सेलिब्रेटी।
सबै सेलिब्रेटी सबै एउटै हो, अब म जति हो अरू पनि त्यही बराबर हो। त्यही भएर मैले कसैको नाम नल्याए के, नाम किन ल्याउनु हो, सिङ्गल व्यक्तिको नाम म लिनै चाहन्न के।
मन नपर्ने भनेको ठ्याक्कै ठ्याक्कै मुख फोड्यो भन्दाखेरि एउटा छैन, यो त मन पर्दैन मलाई भने जस्तो।
अब हिरो हिरोनी कलाकारको आयो भने भ्याटभुट भनिहालिन्छ होइन, व्यक्तिकै नाम, तर चाहिँ यो सेलिब्रेटी मध्येको चाहिँ मनपर्ने भनेर मैले भन्न चाहन्न।
अँ त त्यसो भए हिरो हिरोनी मध्ये एउटा भनिदिनु तपाईँले मन नपर्ने चाहिँ।
मन नपर्ने त कहीँ नि छैन फेरि।
अहिले अघि भर्खर तपाईँले नाम भनिदिन्छु भन्नुभयो हौ।
होइन होइन, त्यो मन नपर्नेमा होइन, राम्रोमा।
ए
मन नपर्ने भने त अब कोही पनि छँदै छैन नि।
सबै मनपर्छ।
मलाई सबै मनपर्छ। म आफू कलाकार भएको हैसियतले पनि कलाकारहरूलाई जिरा भर्खर सुरु गरेकालाई पनि मैले मनपर्छ क्या।
तपाईँको अहिलेसम्मको कसैलाई थाहा नभएको एउटा गोप्य राज
त्यो त यस्तो खुलाउनै मिल्दैन नि, कस्तो कुरा सोधेको।
ल एउटा छ्यासो खुलाइदिनु न त, छ्यासो खुलाइदिनु न सानो।
हजुर नखुलाउ क्या अरे यार, यस्तो कुरा नि अनि कसैलाई थाहा नभएको कुरा के खुलाउनु है।
होइन अहिलेसम्म तपाईँले मिडियामा चाहिँ भन्दै नभएको आफ्नो, तर पब्लिक गर्न मिल्ने, तर तपाईँले चाहिँ पब्लिक नगरेको कि
मैले खेत जोतेको
तपाईँले भन्नु भएन अरूलाई।
मैले भनेको छैन, भन्न त भने दुःख गरेको छु भने, तर जोताइ चाहिँ मैले हली हुन्छ नि त जोत्ने गोरु, त्यो चाहिँ म जोतिराख्ने, खेत जोत्ने, कृषि उद्योग पऱ्यो नि त गाउँघरमा रमाइलो
अनि अर्को चाहिँ बालापनको बिर्सन नसक्ने एउटा त्यो पल छ्या कुरा भनिदिनु त ल एउटा रमाइलो रमाइलो।
छ, धेरै छ त्यो त। स्कुल पढ्न जाने बेला म तास खेलेर बस्थेँ प्रायः जसो।
अँ
बालापनै हो नि त तपाईँको, 12-13 वर्ष उमेरमा त होइन।
अँ
अब आजभन्दा कति वर्ष पहिला हो, अब त्यो बिर्सिने बेला भइसक्यो।
अँ
अनि लगायत साथीहरूसित झगडा गरेको, एउटा मेरो साथी छ, धेरै लड्ने हो क्या मसित एकदमै।
अँ अँ
अनि तर पनि जति लड हामी त्यति सँगै बस्न पर्ने, त्यो चाहिँ सँगै खान पर्ने, त्यस्तो चाहिँ क्षण हुन्छ क्या, रमाइलो झगडा।
अँ अँ मतलब तपाईँले स्कुल पढ्दाखेरि नै तास खेल्न सिकिसक्नु भएको थियो?
उसको म पहिल्यैको हो।
पर्फेक्ट।
तर अहिले चाहिँ म खेल्दिनँ फेरि। अहिले मलाई अब त्यो अब आफ्नो काममा लाग्यो नि त, बिजी भइयो, बिहे गरियो, सुध्रियो होइन, भन्छ नि बाबुआमाले यत्तेरी केटाहरूसित लाएर बिग्रियो, यो यस्तो भयो, यसले गर्दैन, गरी खान्न, कमाउन्न भन्ने हुन्छ नि।
अँ अँ
त्यही बाबुआमाहरूका अगाडि, त्यही भन्ने बाबुआमाहरूका अगाडि हामी राम्रो बन्न पर्छ भन्ने मलाई लागेर म यो बरु खेल्ने रमाउनेतिर भन्दा यसो आफू चाहिँ कमाउने, अरू अब बच्चा बच्ची पढाउनेतिर लाएँ।
अँ
अब बिहा गरियो, सुध्रियो, त्यो भएर मैले चाहिँ बिहे गरेपछि मैले बल्ल छोड्यो यस्तो जुवा तासहरू खेल्नलाई। जे होस्,
अहिले चाहिँ हजुरको परिवार चाहिँ के अरे बच्चा बच्ची कतिजना हुनुहुन्छ?
मेरो एउटा छोरा एउटी छोरी अझै पनि छन्, सचिन 3जना भइहाल्यो।
ए यहीँ पढाइराख्नु भएको छ काठमाडौँमा?
यहीँ एकदम सँगै।
सँगै हुनुहुन्छ? ए अनि तपाईँ अन्तिम क्वेसन के छ भने एउटा तपाईँको मनपर्ने गीत गाइदिनुहोस् ल, गाइदिनुहोस् न त आज, तपाईँ त गायक पनि मान्छे।
हजुर, ओहो, मैले गाउनु पर्ने हो र? ओहो, म भाइरल शब्द गाइदिउँ क्या है, हाम्रो खेम दाईको गीत गाउनु पर्यो।
एकदम ल।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको दमाई दाइको छोरो, हे नलाम माया नखाम कसम मनै मेरो मोरो साइली, हे साइली मसँग जान्छौ र मैले छोको खान्छौ र।
एकदमै मिठो। तपाईँको यो गीत सुनिराख्दाखेरि के छ भने तपाईँको फेरि लपर्ला लपर्ला जस्तो छ,
यस्तो के म बुढो भए जस्तो लाग्यो तपाईँलाई?
लाग्दैन?
लाग्दैन नि,
कति वर्ष जस्तो लाग्छ
भर्खर त्यही 17-18 जवानी जस्तो
र?
हो त।
जवानी हुनुहुन्छ,
त्यस्तै त अब देख्नु भएको छैन म्युजिक भिडियोमा फुर्ती फार्ती यस्तो ज्यान भयो नाच्नै परेको छ।
पेट त भत्ता आइसक्यो नि
आयो आउँछ यो खाइ लाग्दो, पानी खाए पनि लाग्ने शरीर भएपछि यस्तै हो, कहिल्यै घट्दैन।
हो। तपाईँको अहिले चाहिँ चक्कर सकर त छैन?
अलिअलि त भइहाल्छ नि यार, कस्तो कुरा सोधिरहनु, त्यस्तो छैन। अब के हुने हो र यार, अब छोराछोरी अब बिहे गर्ने उमेर हुन आँट्यो भन्ने जस्तो अब कहाँ हुन्छ यार, त्यस्तो हुँदैन नि। अब म रमाइलो गर्ने मान्छे भएको हुनाले तपाईँसित प्याच्च तपाईँ जे सोध्नु भएको छ त्यही बोलेको छु।
त्यस्तो होइन।
अब रमाइलो गर्ने पाटो, हाँसो मजाक गर्ने, बाहिर भेटिने चेलीबेटीहरू दिदीबहिनीहरूसँग त्यो अलग पाटो भयो। मलाई माया त जोसँग नि संसारै मायाले अडिया त हो, माया बिना त के छ र? माया नभए त हुँदै हुँदैन नि त। माया भनेको के हो भने एउटा माया भयो भने सबै कुरा रङ्गी चङ्गीहरू एउटा चाहिँ सपनाहरू बुनेर अगाडि बढ्न सकिन्छ, जिन्दगी जिउन सकिन्छ होइन। तर यो एकतर्फी माया चाहिँ छैन मसँग कसैसँग, व्यक्ति विशेष चाहिँ अब छैन। अब आफ्नो बुढी घरमा श्रीमती भएको मान्छे, छोराछोरी भएको मान्छे मलाई त्यस्तो लाग्दैन। अब आफूसँग मिल्ने साथीको रूपमा हेर्ने हो भने धेरै छन्।
तपाईँको अहिले चाहिँ फुर्ती यत्रो छ होइन, तपाईँ अहिले अब अझै पनि 15-16 वर्ष जस्तो फुर्ती छ।
हजुर हजुर।
तपाईँ बच्चा बेलामा पनि अब स्कुल पढ्दाखेरि पनि यत्तिकै हुनुहुन्थ्यो होला, योभन्दा सानो थियो। त्यति बेला चाहिँ तपाईँको पछि केटीहरू कति लाग्थ्यो त?
यस्तो चाहिँ म खासै हिरो थिएन त्यतिखेर होइन, म अझै पातलो, अलि दुब्लो, एकदम मान्छे नि कालो कालो होइन, अलि अर्कै अर्को त्यस्तो देखिने। अब म चाहिँ त्यस्तो धेरै फ्यान त मेरो केटीहरू थिएनन्, म भलिबल सलिबल यसो खेल्ने त्यो भएको हुनाले केटीहरू जे होस् हाँस्ने बोल्ने रमाइलो हुन्थ्यो। त्यही हो, म पहिल्यैदेखि नै गीत गाउने, मैले त्यस्तो चाहिँ स्टेजमा अब उति बेला जमाना माइकमा मैले चाहिँ ब्याट्री हालेर माइकमा गीत गायो मान्छे म चाहिँ खासमा गीत पनि होइन, त्यसलाई निरन्तरता दिन सकिएन। आफू व्यापार बिजनेसतिर सिपतिर लाग्यो, सिप गर्ने खाने हुन्छ नि। म त कपडा सिलाउने मान्छे हो, मैले कोट प्यान्ट दौरा सुरुवालहरू होइन शिरदेखि पाउसम्म सिलाउने मान्छे क्या म। त्यो भएको हुनाले अब तपाईँको मैले चाहिँ खासै केटीहरू त हुन्थे, रमाइलो हुन्थ्यो।
अब चाहिँ तपाईँको क्वेसन के छ भने हामी त्यो रमाइलो कुराकानी भयो। तपाईँलाई मिडियामा जुन तरिकाले प्रयोग गरिन्छ नि, अरूले पनि धेरैले तपाईँलाई प्रयोग गरेका छन्, तपाईँले त्यो प्रयोग गरेको भिडियो हेर्दाखेरि आफैले लाग्दैन यस्तो यो त गलत काम हो भन्ने जस्तो?
किन लाग्दैन, धेरै लाग्छ नि। गलत काम नगरे हुन्थ्यो, नराम्रो नगरिदिए हुन्थ्यो, राम्रो बनाइदिए हुन्थ्यो भन्ने त धेरै लाग्छ नि। लागेर के गर्ने, टेर्दैन। मेरो दाइ हाम्रो पेटमा लात नहान्नुहोस् भन्छन्, अनि सिधै के भन्ने म त्यसो भए ल पालिया त नि भन्ने मान्छे भएँ क्या म। एकदम म मन अलिक ठुलो भए मान्छे परेँ क्या।
खाओस्,
म त सानो मुटु भए मान्छे, म अलिक ठुलो मुटु भए मान्छे हो, त्यो भएर मलाई मतलब छैन।
जसले जे गरोस् गरोस्।
तर धेरै ओभर गऱ्यो भने त तल आउनै पर्छ। अब ठिक्क ठिक्क गरेर त के छ र, अरूलाई इन्टरटेनमेन्ट पनि होस् न दर्शकलाई भन्ने टाइपले नि त बोलिन्छ, त्यो चाहिँ केही फरक पर्दैन।
त्यो गर्दा त तपाईँको भ्यालु नै घट्छ त हौ।
भ्यालु बढ्ने हो झन्, कहाँ घट्ने हो र?
होइन।
राम्रो गर्ने हो नि त, झन् पछि राम्रो गर्दै गर्दै जाने हो नि त।
जस्तै अरू कलाकारलाई सोध्ने क्वेसन, तपाईँलाई सोध्ने क्वेसन त्यो छुट्टै तरिकाले निर्माण गरिन्छ नि जुन, त्यो गर्दा तपाईँको त भ्यालु घटे जस्तो भएन।
त्यो यस्तो निर्माण गरेर त्यो सोध्ने मान्छे उस्तै पागल हो भन्छु म त। त्यसरी सोध्ने नै होइन नि त। मलाई मात्रै सोध्दैन, मन्त्रीहरूलाई त कस्तो गरेर सोध्छन्, जब म को नै हो भन्ने लाग्छ कि, म फेरि कोही होइन जस्तो लाग्छ कि।
तपाईँ पनि त एक अब सेलिब्रेटी हो नि त, ठुलो मान्छे जे भयो नि सबैले चिनेको, देशले चिनेको भनौँ न होइन, पुरा देशले चिनेको मान्छे, तपाईँले यस्तो भन्दाखेरि त
लाग्छ त्यस्तो त, तर खासै त्यस्तो मलाई चाहिँ वास्ता लाग्दैन।
वास्ता हुँदैन।
म आफू खासैमा म त्यसलाई चाहिँ बढी प्राथमिकता दिने त्यतापट्टि परेन म।
तपाईँले आफ्नै प्रोडक्सनमा चाहिँ फिल्म बनाउन सक्ने सम्भावना कति छ?
त्यस्तो काम गर्दै जाँदा त भोलि बिहानको दिनमा भन्न सकिँदैन, अहिले त्यस्तो केही पनि छैन, सोचै छैन मलाई चाहिँ।
तपाईँ मल्टी ट्यालेन्टेड के
लक्ष्य चाहिँ मेरो छ यहाँसम्म पुग्ने हो भन्ने, तर मेरो काम गर्न म सक्दिनँ के।
तपाईँले गीत पनि गाउनुहुन्छ, नाच्नु पनि हुन्छ होइन, एक्टिङ पनि गर्नुहुन्छ होइन, तपाईँ डिरेक्सन पनि गर्नुहुन्छ?
छैन, त्यस्तो छैन, म गर्दिनँ। अब जे होस् मसँग काम गर्ने डिरेक्सन गर्ने साथीहरू मलाई चाहिँ काम गर्न सजिलो हुन्छ दाइसँग भन्नुहुन्छ क्या।
ए अब चाहिँ हामी यो कुरा पनि एकछिन पछि गर्नेछौँ, अब हामी सेगमेन्टतिर जाउँ।
र मैले त चिनेँ यहीँबाट, अनि सोध्नलाई होला।
नाइ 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 यो के छ भने चिन्न त चिन्नुहुन्छ तपाईँले, तर उहाँको बारेमा तपाईँले उहाँबाट चाहिँ के सिक्नुहुन्छ भन्ने छ।
मलाई यस्तो छ, मलाई मन्त्रीहरूकै अहिले नदेखाउनु मलाई प्रशंसा गर्न नलाउनु है।
नाइ नाइ अरूकै होला। ल सुरु गरौँ त।
गरौँ। अब यस्तो तेजेन्द्र परियार भने धेरै राम्रो मान्छे हो, तपाईँ राम्रो दर्शकले राम्रो बनाइदिनु पर्यो। अब नाम चाहिँ अलि फरक पऱ्यो क्या, त्यति मात्रै हो, खासै त्यस्तो केही छैन।
मतलब तपाईँलाई अरू नभनिदियोस्, तेजेन्द्र परियारै भनेर बोलाओस्,
भन्दा नि अब दर्शकले चिन्ने नाम त होइन, कलौटे भन्नुभयो दर्शकले। मलाई यो नाम लामो समय, अहिले भर्खरै भनेको भए त अलग कुरो, यो लामो समय भइसक्यो, यसमा मलाई केही त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन।
हजुर
यो फोटो चाहिँ तपाईँको किन राखेको भन्दाखेरि तपाईँले आफूले आफूले देखेर कतिको प्राउड फिल हुन्छ?
हजुर, म एकदम ह्यान्डसम छु त,
एकदम।
एकदम होइन। अब आफैले आफैलाई देखेर भन्दा पनि अब यो फोटो धेरै त अब घुमेर रहेछ, मलाई थाहा भयो होइन।
हामीले यो यस्तो गरेको
जे होस् राम्रै लाग्छ मलाई चाहिँ। मैले नराम्रो काम नगर्न पाए हुन्थ्यो, तेजेन्द्र फोटोमा भन्दा यो चाहिँ अगाडि अझै राम्रो भइदियो हुन्थ्यो भन्ने लाग्छ।
त्यति हो।
हो,
तपाईँले आफैले आफैबाट चाहिँ के सिक्नुहुन्छ?
म आफैले आफैबाट सिक्दाखेरि केही अलिक ज्ञान गुणका कुराहरू अलिक बढी सिक्न मन लाग्छ, त्यही नै।
मतलब आफ्नै बानी, एउटा मनपर्ने बानी भनिदिनुहोस् त ल।
मलाई आफै मलाई छैन यार त्यस्तो यार, अरूले म दर्शकले भन्दै राम्रो हुन्थ्यो भन्ने हो के।
तपाईँ आफ्नै होला नि त, मलाई यो बानी मेरो चाहिँ राम्रो छ है ल भन्ने, त्यो कुन चाहिँ बानी लाग्छ तपाईँलाई?
म चाहिँ कुन चाहिँ बानी राम्रो लाग्छ भन्ने होइन,
आफूले आफूलाई चाहिँ आफ्नो यो बानी चाहिँ मेरो ठिक छ भन्ने,
मलाई चाहिँ बोलिरहने बानी ठिक छ, मलाई बोलिरहनु परोस् के राम्रो लाग्छ।
बोल्न चाहिँ मनपर्छ तपाईँलाई, यति हो, यति हो।
गफ गरिराख्न मन लाग्छ जे होस्।
अर्को जाउँ,
किन तल फर्काएको फोटो?
हाम्रो यो तल यस्तै नै राखौँ भनेर, तर ठिक छ अहिले यस्तै राखौँ।
ओहो, दाइलाई एकदम प्रणाम छ दाइ। कृष्ण दाई भनेको मेरो आधी जिन्दगी हो। दाइले चाहिँ मेरो मात्रै नभएर सिङ्गो दुखी पीडितलाई अब लगायत हामी सँगसँगै काम पनि गरियो धेरै। म त्यो स्टुडियोमा धेरै भयो नगएका, भाइ आइज न भन्नुभएको थियो, अब समय त्यस्तै पऱ्यो, अहिले खासै गएको छैन म। दाइलाई एकदम, दाइ त के हो के हो के भगवान् हो दाइ त।
क्वेसन कहाँनिर छ भने तपाईँलाई उहाँले धेरै सहयोग गर्नुभयो, तर तपाईँले चाहिँ उहाँले सहयोग गरे जस्तो चाहिँ भएन भन्ने चाहिँ छ कि।
हजुर धेरै त्यो यस्तो मिडियाकर्मीहरूले बनाइदिएका हुन् के। दाइ र म भनेको त यस्तो छौँ कि दाइ र म सँगै भेटियो भने तपाईँ नि हेरेको हेरै हो क्या त्यहाँ। दाइको र मेरो सम्बन्धै मिडियाहरूले बिगार्ने गरायो नि त। अनि बिचमा पछि त अनि बल्ल हामी चाहिँ बिस्तारै बिस्तारै क्लोज भयो, बिचमा त धेरै गाह्रो पाऱ्यो हामीले।
अहिले चाहिँ सम्बन्ध राम्रै छ।
ए कति हो कति दाइलाई अहिले भर्खर मलाई दियो पऱ्यो दाइ भन्यो भने ए तेरो तिमी त कुनै पनि चिन्ता नगर भाइ भन्ने दाइ हो।
अहिले चाहिँ काम सँगै गर्नुभएको छैन नि उहाँसँग, किन?
होइन, म यस्तो हो, खालि स्टुडियोमा नि म मात्रै छैन, धेरै नयाँ नयाँ प्रतिभाहरू हुन्छन् त्यहाँ। अब चाहिँ वरिष्ठ कलाकार पनि होलान्, म त के कलाकार हो र यार। अब त्यहाँ त्यही पनि म त्यहाँ इन्द्रेणीमा गएर बाबुलाई इन्द्रेणी यसो टिभीमा देखेको थियौँ भन्ने मान्छे धेरै भेटाउँछु, त्यही खुसी लाग्छ मलाई। खासै त्यस्तो लाग्दैन। दाइसँग काम गरेको छु, अस्ति भर्खर नि म गीत गाएर आएको छु, फेरि नि गएर गीत गाउने हो। त्यहाँ जाने भने कि गीत गाउनलाई हो।
एकदमै।
त्यही हो, दाइलाई एकदम मेरो तर्फदेखि त दाइलाई कुनै रोग कष्टले नछोस्, दाइले अझै राम्रा काम गर्दै जानु होला दाइको तर्फ।
उहाँबाट एउटा तपाईँले सिक्ने कुरा चाहिँ आफूले
उहाँबाट त धेरै सिक्न, एउटा होइन धेरै सिक्न छ। उहाँबाट त अनुशासन सिक्नु पर्यो, बोल्न सिक्नु पर्यो होइन, मान्छेसँग सम्मान कसरी, आफूलाई सम्मान, ठुलालाई होइन सानालाई कसरी सम्मान, धेरै सिक्नु छ दाइसँगबाट। मैले त धेरै आयो, धेरै आयो, दुःख पाइयो।
उहाँको एकचोटि बिचमा विवाद आयो नि, त्यो विवादको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हामीलाई चाहिँ दुःख पाइयो कि धेरै मिडियामा बोल्दा, मान्छेसँग कुरा गर्दा, व्यक्तिसँग त्यो चाहिँ नआउन पर्ने, आइहाल्यो। अब त्यसलाई चाहिँ सामना गरिसक्नुभयो दाइले, अब अहिले त्यसलाई संयम गरिसक्यो, अब दाइ ढुक्क हुनुहुन्छ।
ढुक्कै हुनुहुन्छ, त्यस्तो केही छैन अहिले,
छैन एकदम दाइ मेरो दाइ।
यति हो।
यो अब फोटै त्यस्तै बनाएर ल्याउनु भएछ, अब नदेखा भयो नि हो नि मलाई खासमा।
ल उहाँलाई भनेको उहाँ चाहिँ कार्टुन बनाएको रहेछ हाम्रो, तर त्यो होइन, तर फोटोभन्दा पनि उहाँको वास्तविकतातिर छ के छ,
उहाँ खासमा छोरा मान्छे नै हो, अब वास्तविकता त्यही हो। उहाँले चाहिँ यत्तिकै लेडिज बन्न मन लागेर बन्नुभयो, रियलमै छोरा हो उहाँ चाहिँ, फिक्स हो, हामीलाई एकदम ग्यारेन्टी थाहा भएको कुरा
उहाँले आफूले त फिक्सै हो। फेरि एउटा कुरा मिडियामा के आइरहेको थियो भने तपाईँले उहाँलाई चाहिँ आइफोन साइफोन के के गिफ्ट दिनुभयो भन्ने कुरा नै आएको थियो कि
छैन। त्यस्तो को मैले चिन्दै चिन्दिनँ जतिले रे, अनि
दिनु भएन,
त्यस्तो कहिल्यै पनि केही छैन। म
सम्बन्धै थिएन उहाँसँग, पहिलादेखि नै थिएन।
पहिल्यैदेखि कुनै पनि के, म अस्ति त्यो एउटा गीतमा चाहिँ कहाँबाट झुक्किएर परेँ होइन, म्युजिक भिडियोमा। म खासमा खेल्ने थिइनँ कि खासमा है, तिनीहरूले यिनले आफै भने गएर म यस्तो मान्छे आए भए खेल्ने थिइनँ भने होइन, तर यिनी आएको भए म खेल्ने थिइनँ कि, मलाई थाहै थिएन।
मतलब फेरि पछि पनि काम गर्न मन छैन उसँग,
छैन, मलाई छैन,
फेरि काम गर्नलाई अफर नदिँदा हुन्छ
मबाट त हुँदैन। उहाँ खेल्ने ठाउँमा म जाँदै जाँदैन, म खेल्ने ठाउँमा नि लिँदै लिँदैन।
हो। उहाँबाट सिक्ने कुरा
सिक्ने कुरा केही छैन यार, अनुशासन भए पो सिक्ने हो यार। अनुशासनै हीन भएर बोल्ने मान्छेहरूलाई के सिक्नु छ यार?
केही काम छैन उहाँको
छैन, मलाई त एकदम मबाट त एकदम देखेँ कि गिल्टी फिल भएर आउँछ मलाई, नदेखाउनुहोस्, उता साइड लगाइदिनुहोस् कसम भनेर, कि तपाईँलाई माया लाग्यो भए छातीमै टाँस्नुहोस्।
हो। यति हो, यति हो। ल तपाईँको यहाँ चाहिँ अर्को मान्छेको फोटो परेछ, तर हाम्रो
मेरो छोरो हो, मेरो भगवान् हो, अरू केही छैन।
तपाईँको लागि भगवान्
मलाई नदेखाइदिनुहोस् धेरै बेर, मलाई गाह्रो हुन्छ कसम भनेर, नदेखाउनुहोस् कि मैले आफ्नै मोबाइलको त हेर्दिनँ।
हो
सचिन भनेको सचिन नै हो देशको, जे होस् मलाई चाहिँ देशको अब सचिन प्रधानमन्त्रीले पनि सँगै गराइदिनु भएको रहेछ फोटो मलाई होइन, जे होस् उहाँले पनि सचिनलाई जे होस् हार्दिक श्रद्धाञ्जली भनेर लेख्नु भएको थियो होइन।
उहाँको। एकदम।
सचिनलाई अब त्यतिसम्म मेरो छोरा पुगेको रहेछ भन्ने लाग्यो मलाई, यहाँसम्म ल्याइदियो, बस त्यति नै हो।
तपाईँले आफ्नै छोरोबाट चाहिँ सिक्नुपर्ने कुरा चाहिँ के लाग्छ?
धेरै मैले धेरै सिक्न पर्छ,
सिक्नु पनि भयो होला त,
धेरै त्यही बाबुकै कारणले गर्दा नि म धेरै सुध्राँदै सुध्राँदै आएँ क्या जस्तो लाग्छ होइन। नदेखाउनु होला पुग्यो, नसोधिदिनुहोस् के, मलाई देखाउँदै नदेखाउनुहोस् भने के,
यति हो। पुरै तपाईँ भावुक हुनुहुन्छ।
एकदम गाह्रो हुन्छ, नदेखाउनु होला।
ल ठिक छ, त्यसो भए चाहिँ यो चाहिँ होइन, यसलाई चाहिँ कुनै गरिदिउँ। हाम्रो प्रिन्टर फेरि खतरा परेछन्।
जय किसन दाई बिचरा बिरामी हुनुभयो अलि अस्ति, एकदम जे होस् राम्रै लाग्छ मेरो तर्फदेखि दाईलाई, एकदम सपोर्टेड दाई हो मेरो। त्यसो गर्दाखेरि अरूको नजरमा कस्तो हुनुहुन्छ दाई होइन, दाई चाहिँ धेरै नै फेरि हाम्रो कमेडी कलाकारहरूले पनि जय किसन दाईको र मेरो चाहिँ धेरै कमेडी गर्ने, फोटाहरू बनाउने लाने होइन, त्यो गर्नुहुन्छ कमेडी क्लबतिर होइन, देखिरहन्छ। त्यसो गर्दाखेरि जय दाई र म एउटै पात्र हो भन्ने लाग्छ कि दाई फेरि अगाडि मिडियामा मात्र त्यस्तो, हाम्रो अगाडि बस्नुभयो भने दाइ खासै बोल्ने पनि होइन, चाहिने मात्रै बोल्ने हो।
मतलब तपाईँको र उहाँको पनि एकचोटि विवाद परेको थियो है।
छैन त्यो मिडियाहरूले बाहिर हावा फुक्या हो नि, त्यो केही विवाद होइन, एकदम राम्रो।
एकचोटि उहाँले पनि भन्नुभएको थियो कि तपाईँले अब सहयोगमा आएको पैसा पनि तपाईँले आफ्नै लागि खर्च गर्नुभयो, यता गर्नुभयो उता गर्नुभयो, के के आइरहेको थियो।
न त्यो मिडियाहरूले कन्टेन्ट बनाएर डलर कमाउनको लागि गरे हुन्। त्यस्तो दाइले त्यो दाइको र मेरो कुनै कटफटै छैन।
छैन, अहिले पनि राम्रै सम्बन्ध छ,
ए घनिष्ठै हो, बरु भेट्न नपाएर दाइ पनि भेट्न 2-4 दिन भेट्न पाउनु भएन भने दाइ पनि आत्तिनुहुन्छ, म नि आत्तिन्छु, त्यस्तो सम्बन्ध छ हाम्रो।
भेट भइरहन्छ अहिले।
भइरहेको छ, यति हो।
यति हो
दाइको एकदम सम्मान छ दाइलाई।
उहाँबाट सिक्ने कुरा चाहिँ।
सिक्ने कुरा अब जे होस्, मलाई चाहिँ दाइ जस्तै हिरो हुने मन थियो, म हिरो हुन सक्दिनँ होला, अब गुन्डाबाट खेल्छु होला फिल्म पनि।
तपाईँ त ह्यान्डसमै हुनुहुन्छ, हिरो हुनुपर्ने त हो,
त्यही हो, दाइसँगबाट जे होस् सबै राम्रै सिक्न पर्छ भन्ने लाग्छ। राम्रो बोल्नुहुन्छ सामाजिक सञ्जालमा नि, राजनीतिका होस्, छेडा खाने हानिहाल्ने हो होइन, नडराउने क्या, जोसँग पनि दम्मा दिइहाल्ने।
नडराउने।
हाम्रो अब काजी खानदान परिहाल्नुभयो कलङ्कीको, अब त्यसो गर्दाखेरि नडराउने। फिल्म पनि बिचरा घरै बेचेर फिल्महरू निर्माण गर्नुभयो, अहिले फेरि घर बनाउनु भएको छ धेरै सङ्घर्ष गरेर।
तपाईँको चाहिँ काठमाडौँमा घर बनाउने सम्भावना कतिको छ?
त्यो धेरै छ।
तपाईँ बनाउनुहुन्छ अब?
अब भन्दा नि मैले अबको 1-2 वर्ष 3 वर्षभित्र त 2 वर्ष 3 वर्षमा त गराउनै पर्छ, बाध्यताले गराउनु पर्छ।
घर गाडी हुन्छ तपाईँको,
घर गाडी यस्तो हो, रातारात मान्छेको जिन्दगी कहाँ के चेन्ज हुन्छ थाहा हुन्न होइन, त्यो कमाउने जमाउने त छँदैछ कि।
भइहाल्छ।
सङ्घर्ष गर्ने, सङ्घर्ष गरेपछि अवश्य लक्ष्यमा पुरा आफू टार्गेट चाहिँ लक्ष्य केही हुनु पर्यो, त्यसमा चाहिँ टार्गेट बोकेर हिँड्नुपर्छ, हुन्छ, पुग्छ,
उहाँको बारेमा यति नै
यति नै हो। अरू केही छ?
छ एकदम। अर्को चाहिँ फोटो हाम्रो
ए बा को यार, उहाँ फेरि अचल मदेखि अलिक टाढा हुनुहुन्छ, डराउनुहुन्छ।
नेपाली। किन डराउने?
सिधै कुरो, केही यस्तै सामाजिक सञ्जालबाटै केही कुराहरू परेको थियो। फेरि महाजिग्री हो, मेरो अगाडि फेरि केही होइन, तर उहाँको अगाडि म त्यस्तो केही नै होइन हुने कुरो। त्यही कता कता के के भयो भनेर मलाई धेरै चारैतिरबाट फोन आएको थियो। अनि केटीहरू ल्याउने लाउँछ नि त आरोप हुँदो। उहाँ चाहिँ एउटा हाम्रो नेपाली खेलाडी रेस्लर होइन, अब उहाँलाई नि टोल बनाइदिइरहेको थिएँ। नेपाली बुढोलाई नि जापानमा गएर रेस्लिङ खेलेर आएको मान्छेलाई कहाँ मलेसियामा गएर खेलेर आएर ठुलो कुरा गर्छस् भन्दै थिएँ। त्यो चाहिँ भन्छन् क्या मान्छेले, त्यो मान्छेलाई अलिक तल गिराउनलाई। तर ठिक लाग्छ जे होस्, मेरो तर्फदेखि मेरो साथी नै हो उहाँ चाहिँ, तर ठिक लाग्छ।
ठिकै लाग्छ। त्यसरी विवाद पनि तपाईँको आइरहन्छ भनौँ।
खासमा धेरै भयो भेट नभएको, अलि अस्ति भेटेको थिएँ, अलि अस्ति नै अलि 1-1.5 महिना अगाडि नै म कता सुटिङमा गएर आउँदाखेरि उता बाटोमा भेटेको थिएँ।
फेरि कस्तो भनिन्छ भने तपाईँको र उहाँको ताल चाहिँ सेम सेम छ भन्छ कि,
ताल मेरो केही नि, मेरो भनेको ताल अलि ठुलै हो, उहाँको ताल कस्तो हो थाहा छैन मलाई।
मतलब तपाईँको बराबर उहाँको लेभल मिल्दैन।
अब यस्तो हो, उहाँ गीत गाउने होइन, नाच्ने होइन, म गीत गाउने, बजाउने, नाच्ने, हँसाउने सबैमा हो। उहाँ चाहिँ जसलाई पनि थर्काउने मध्येमा पर्नुहुन्छ। अब त्यसो गर्दा मजै आएन कि, त्यही भएर
मतलब उहाँ चाहिँ सानो लेभलको हुनुहुन्छ, तपाईँ ठुलो लेभलको हुनुहुन्छ।
त्यस्तो होइन, हामी बराबर नै हो, तर लेभल भन्दा पनि मलाई चाहिँ दाइ भनेर सम्मान इज्जत गर्नुहुन्छ, त्यही खुसी लाग्छ, त्यति नै हो।
त्यति। उहाँबाट सिक्ने कुरा चाहिँ के छ?
सिक्ने कुरा खासै त्यस्तो छैन। अब के छ भन्नु, तपाईँहरू आफै देख्नु भएको छ, तपाईँ जे बुझ्नु भएको छ म पनि त्यही बुझेको व्यक्ति हो कि।
खासै काम छैन उहाँको,
काम त किन नहुने, काम भइहाल्छ, देशलाई चिनाउनु भएको छ होइन, राम्रो छ, गेम खेल्नुहुन्छ, त्यही हो।
त्यति
देशबाट देशको नेपालको प्रतिनिधित्व गरेर अर्काको देशमा गएर गेम खेलेर जितेर नि आउनुहुन्छ, त्यो चाहिँ राम्रो छ। त्यसै गरेर हिम्मत चाहिँ हार्न हुन्न, हिम्मतिलो मान्छे हो, उहाँबाट हिम्मत लिन सिक्नु पर्यो, त्यति चाहिँ म भन्छु।
त्यति हो। लास्टमा चाहिँ यो फेरि फोटो पनि उस्तै जान्छ। नजर भन्ने गीतको पोस्टर हो हाम्रो, चाहिएको चाहिँ उहाँको बारेमा चाहिँ हो, बद्री विष्ट।
तपाईँले नजरको विज्ञापन गर्नुभएको क्या?
नै हामीले विज्ञापन सिकेको होइन, हाम्रो यो फोटोको लागि हो। बद्री विष्टको बारेमा भन्दाखेरि चाहिँ
अब यस्तो हो, उहाँलाई नै म सबै सिकाएको मान्छे हो होइन। अब मेरो कारणले गर्दा उहाँ चाहिँ अहिले मिडियामा धेरै बोल्नुहुन्छ, उहाँलाई बाहिर निकालेको नि मैले हो, मिडियामा फेस बनाएकै
मतलब बद्री विष्टले चलाउने तपाईँ हो।
मै हो। उहाँले चाहिँ अलि उहाँले नि त्यही अब हुन्छ नि अलि नराम्रो नराम्रो क्रियाकलापहरू अब त्यस्तो गरेर म्युजिक भिडियोमा हाल्नु भएको थियो हाम्रो ऋतु बहिनीसँग। अनि मलाई फेरि कस्तो लाग्यो भने एउटा महिलालाई त्यो चाहिँ नगरिदियो भए हुन्थ्यो, मास्क लगाएर होइन, स्टेप पनि त्यस्तो नि हुन्छ र म कारबाही गर्छु भनेको गीतै आउट हान्न मैले क्लिपै हटाइदिएँ आउँ त्यहाँबाट होइन। भाइले अनि पछि अहिले बुझेर दाइ ओहो दाइ मैले मेरो भगवान् मैले चाहिँ तपाईँलाई नबुझेर कराएँ रिसा दुई चारवटा मिडियामा, अहिले बुझेँ दाइ भनेर मसँग अलि अस्ति नै संवाद भएको थियो 2 महिना अगाडि। मसँग खासमा अलिक टाढै टाढै हिँड्न खोज्नुहुन्छ, किनभने केही भन्छ कि दाइले भनेर। जोस् मलाई इज्जत र सम्मान धेरै गर्नुहुन्छ दाइ नै।
दाइ नै भन्नुहुन्छ उहाँ त।
भाइ बच्चै हो भाइ त, अब काम पो त्यस्तो गरिरह त, तर अब जोस् मलाई सम्मान गर्नुहुन्छ।
मतलब उहाँले जुन स्टेप गरेर ऋतु बस्नेतलाई गर्नुभयो नि, त्यही स्टेप पछि ऋतु बस्नेत गर्नुभएको थियो कि फेरि?
यस्तो हो, उहाँ अब मान्छेलाई भाइरल भइदो रहेछ भन्ने दिमागमा चढ्यो नि जब हामीसँग बसेर क्यामेराको अगाडि 10-12वटा 15-20वटा 50-60वटा क्यामेराको अगाडि बसेर गफ गर्ने मन लागेपछि त्यो चाहिँ गरे हो नि, तर नगर्न पर्ने काम हो त्यो चाहिँ। तर जे होस् अहिले पछिल्लो समयमा भाइको जे होस् त्यस पछाडि त्यस्ता क्लिपहरू देखिँदैन। अब समाउने अँगालो कण्ठा मार्ने त भइहाल्छ।
उहाँबाट सिक्ने कुरा चाहिँ
सिक्ने कुरा जे होस् भाइको स्ट्रगल एकदम दरिलो छ, अझै भाइले चाहिँ स्ट्रगल गर्ने मान्छे हुनुपर्छ। जे होस् राम्रो काम गर्नुहोला, नराम्रो काम छोडिसक्नु भएको छ, खुसी लाग्छ, त्यो हो, बधाई छ।
त्यति हो। यो सेगमेन्ट पनि सक्यो। अब चाहिँ तपाईँलाई एउटा क्वेसन मैले के सोधेँ भन्दाखेरि, तपाईँ भाइरल हो कि लोकप्रिय हो?
हजुर, म लोकप्रिय एकदम।
लोकप्रिय हो।
म यस्तो हो नि त, म चाहिँ कतै टिकटक बनाएर टिकटक चलाएर म चाहिँ हिरो भएर आएँ होइन। खासमा मेरो छोरा मैले काठमाडौँ ल्याइसके पछाडि मात्रै टिकटक नेपालमा चाहिँ तपाईँको लन्च भयो, चल्न सुरु भयो, बुझ्नुभयो नि। म काठमाडौँमा उति सुरु सुरुमा हामी त्यो छोरोलाई चाहिँ गीत गाउने सानो बाबु भनेर यहाँ काठमाडौँ ल्याउने बेलामा उति त्यतिखेर टिकटक अलिअलि चल्न सुरु थियो क्या होइन।
मतलब
अब हामी डाइरेक्टै यस्तै घर गाउँमा अब सचिन अब गीत गाउने एउटा सामाजिक सञ्जाल नभइकन त हामी अगाडि बढेन ज। अनि त्यो मैले भेटाएको थिएँ त्यो क्लिप कहाँ परेको छ अझै पनि खोज्छु होला, आइडीहरू सर्च गऱ्यो भने त भेटिन्छ। त्यो बसन्त थापा दाईको गीत गाउँदाखेरि खै गीत गा गीत गा यसो फेसबुक, अब फेसबुक चलाउने हो नि त, अब फेसबुकमा हाल्न पऱ्यो भनेर यत्तिकै फेसबुकमा हाल्दै अनि सबै राम्रो गीत गाएको थियो क्या, अनि फेसबुकमा हालिदिएको। अनि सबैले फोन गर्न थाले, के गरे आउने यताउता गर्ने मिडियाहरू होइन लगायत हाम्रो मन बस्नेत भाइहरू अनि ले गर्ने उहाँ गुल्मीको। अनि हामी फेरि नजिकका पनि पऱ्यो, फेरि बस्ने नि मन बस्नेतकै नजिकै के हामी फेरि ठ्याक्कै त्यो भएको हुनाले सँगै मिडिया पनि सँगै सचिन नि त्यस्तै अब चञ्चले थियो गाउने होइन। त्यो गर्दा गर्दै मान्छेले मन पार्न थाले अनि गीत गर्न अफर, गीतको अफर गर्न थालेर हामी डाइरेक्ट गीतको गाउन आएको थियौँ खासमै। त्यति मात्रै भएर गाएर नि जाने भनेर काठमाडौँ आएको प्याक भइयो, अब काम धमाधम हुन थाल्यो क्या। अनि त्यसपछि जे होस् अहिलेसम्म जे होस् टिकिएछ, त्यो हो।
अहिलेसम्म टिकिएको छ। अनि अर्को कुरा, तपाईँले आफै भाइरल गर्ने भन्नुभयो कि अथवा अरू मिडियाले?
कसलाई सचिन यस्तो हो, अरू मिडिया मैले त फेसबुकमा हालेको थिएँ कि सानो क्लिप मात्रै, अरू त मिडियाले नै हो, मिडिया यस्तै क्यामेराबाटै खिचेर आयो।
त्यो सचिन परियार। त्यसपछि तपाईँको पनि भाग्य परिवर्तन भयो।
परिवर्तन त मैले पहिल्यै पनि मेरो एकदम टेलर सपहरू थिए, अहिले पनि छन् होइन। म चाहिँ सर्टिङ सुटिङको काम गर्ने भएको हुनाले मसँग सिप भएको हुनाले म पहिले परिवर्तनवाला त्यति परिवर्तनै गर्ने चेन्ज गर्ने खाले होइन। बरु छुट्टै परिवर्तन के भने अचल फेरि त्यो काम गर्न मन नलाग्ने, अरूले गर्ने, अरू भाइहरूले गरेका छन् होइन, मैले गर्न मन लाग्दैन, त्यो चाहिँ परिवर्तन भयो क्या।
पहिला पनि तपाईँ राम्रै कमाइ हुन्थ्यो।
राम्रै कमाउँथेँ, राम्रै कमाउने, आफ्नो राम्रै चलिरहेको थियो भनौँ न। अब त्यस्तो नराम्रो कमी पनि नै धेरै नै क्या, आफूलाई चल्ने ठिकै।
अब त्यो पहिलाको कमाइ र अहिलेको कमाइमा चाहिँ फरक कति छ? मतलब डिफ्रेन्ट चाहिँ कतिको छ?
धेरै फरक हुन्छ, डिफ्रेन्ट धेरै हुन्छ। पहिलाकै कमाइ ठिक थियो मेरो त,
लाखको फरक छ कि हजारको फरक छ त्यति भन्दै
यस्तो लाखकै फरक छ नि,
पहिलाको धेरै कि अहिलेको धेरै?
पहिला क्या धेरै नि।
धेरै थियो।
अनि
पहिला त्यत्रो कमाउने मान्छे होइन, फेरि अहिले तपाईँ यहाँ आउनुभयो, जति कमाउनु भयो भनौँ न,
हजुर म सन्तुष्टिमा लागेँ। अब कमाइ धेरै पैसा हेर्न थालिनँ म, सन्तुष्टि र अब रमाइलो गराउने, रमाइलो लिने र रमाइलो दिनेमा लागेँ क्या म।
अहिले तपाईँ रमाइलोमै हुनुहुन्छ।
अब यस्तो रमाइलो रङ्गीचङ्गीमै गर्दाखेरि म चाहिँ के भयो भने यसैलाई प्राथमिकता दिँदै गर्दा अब गीत गाउने, हाँस्ने, रमाइलो गराउने, अब सामाजिक सञ्जालतिरै भिजियो, होइन। अब चाहिँ अब कामै नगरे नि अब डलर आउनु रहेछ भन्नेतिर लोभ लाग्न थाल्यो, त्यो भयो क्या अब त होइन त। त्यो भएको हुनाले काममा बस्ने मन नि लाग्दैन। अब मैले छोराको लागि तपाईँको एउटा दोकानै गुमाइसकेको हुँ क्या, मेरो पसल 30 लाख बराबरको मैले छोरा यहाँ ल्याउने बेलासम्म
हजुर। मतलब त्यो चाहिँ कसरी गुम्यो, कस्तो?
त्यस्तो हुन्छ क्या। अब यस्तो आफू काम गर्नु नपाउने मान्छे राख्ने हो, पुरै सिद्धिँदा सिद्धिँदै अनि भइगयो। आफू जान नपाएपछि अनि 4 महिनाभित्र त दोकानै हिँडेकै थाहा पाइनँ मैले। अनि
मतलब त्यहाँ छोरालाई यहाँ काठमाडौँ ल्याउँदाखेरि
काठमाडौँ हेर्न पऱ्यो नि त, गाइडिङ गर्न पऱ्यो, यहाँ ल्याउनु पऱ्यो अब होइन, त्यस्तै हो। त्यो भएर गुमाइयो दोकान चाहिँ, राम्रै सम्पत्ति गुमाइयो।
त्यहाँको सबै गुमाइयो।
गुमाएर फेरि त्यसलाई गएर स्थापना गरेर अहिले चाहिँ छ, भाइले गरिरहेछ तमघासमा चाहिँ हाम्रो टेलर सप राम्रै चलिरहेछ।
अहिले पनि चलिराखेकै छ। तपाईँ त्यहाँ काम गर्नु न, अहिले चाहिँ तपाईँको यहाँ चलिरहेछ, भाइको चाहिँ
भाइले उहाँ गरिरहेछ त्यही हो।
गरिरहेछ।
हजुर
अनि अर्को कुरा चाहिँ तपाईँको जुन पहिलाको गेटअपहरू थियो नि, अहिलेको चाहिँ ठ्याक्कै चेन्ज भयो कि?
हजुर, चेन्ज यस्तो चेन्ज भएकै हो, चेन्ज भएकै हो। अब फेरि पनि यो गेटअप यार, यो फेरि नि अब चेन्ज हुनेवाला छ एकदम। के भने अब मेरो मम्मी बित्नु भयो हो, अब 1 वर्ष हुँदैछ मेरो मम्मीको, यही तपाईँको यही साउनको 2 गते मेरो चाहिँ हाम्रो चाहिँ के भन्छ 1 वर्षको चाहिँ तिथिहरू भन्छ कि होला, मलाई त्यति थाहा भएन। त्यही गर्नको लागि म घर जाँदैछु कि गाउँमा, त्यो भएको हुनाले लुक्स चाहिँ चेन्ज भएको हो क्या मलाई।
तपाईँलाई एकैचोटि छोरा पनि बित्नुभयो, एकैचोटि मम्मी पनि,
मम्मी बितेको 5 महिना पछाडि मेरो छोरा बित्यो नि त, सँगै पऱ्यो।
त्यो सँगै पऱ्यो। तपाईँको त्यो छेड चाहिँ तपाईँको एकदम दुःखदनी थियो,
त्यो त म त केही सोच्नै सक्दिनँ त्यस्ता कुराहरू त, त्यस्तो गाह्रो भयो नि, गाह्रो धेरै गाह्रो हुन्छ नि मान्छेलाई, पीडा परेपछि किन गाह्रो हुँदैन, जसलाई नै हुन्छ नि।
एकदम गाह्रो भयो त्यति बेला। त्यति बेला फेरि तपाईँलाई मिडियामा गाली पनि आइरहेको थियो।
आउँछ त्यस्तो गर्ने। मैले भने नि मिडियाकर्मीहरू भन्दा अरूभन्दा सबैलाई पर्ला, मिडियाकर्मी 2-4 जना व्यक्तिहरू, 2-4 जना जोडौँ न, त्यस्ताले गर्दा चाहिँ बिगार्ने हुन् क्या।
तपाईँको विपक्षमै लागेका छन् ती दुई चारजना।
एकदम विपक्षमा लाएर अहिले नसकेर हार खाइसकेपछि आफ्नो ठाउँतिर फर्किरहेछन् कोही चाहिँ होइन, जताबाट आएको मिडियाकर्मी भएर उतै फर्किरहेछन्। अब म चाहिँ यहीँ छु क्या अझै, म कहीँ म धेरै माथि पुग्नु नि छैन, म चाहिँ धेरै तल बस्न नि मन लाग्दैन, ठिक्क सर्कलमा सबैसित मिलिजुली मिलिजुली अगाडि बढ्ने, आफू जतिमा छ त्यतिमा खुसी हुने, त्यो चाहिँ मलाई त्यति बानी परिसक्यो। त्यो भएर म ठुलो मान्छे धेरै ठुलो हुन नि परेको छैन मलाई।
अब चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ।
हजुर,
एउटा क्वेसन चाहिँ के छ भने भोलि तपाईँले यदि राजनीतिमा जानुभयो, राजनीति गर्ने सम्भावना कतिको छ?
यस्तो सोच हुन्छ जसलाई नि, मलाई राजनीति गर्ने मन छैन, मलाई समाजसेवी बनेर समाजको परिवर्तन र चाहिँ समाजमा विकास कहाँ के भएको छैन, समाज अझै पनि सुध्रेको छैन यो नेपालमा, अरू देशमा नि हुन चाहिँ अरू देशमा नि हुन्छ, तर नेपालमा चाहिँ अलि बढी भएको हुनाले मलाई चाहिँ सामाजिक काम गर्न साह्रै मनपर्छ, राजनीति भन्नु मलाई चाहिँदैन।
कस्तो खालको चाहिँ सामाजिक काम गर्न मन छ मतलब?
राम्रो सभ्य काम, अब समाजमा नराम्रो घटनाहरू नघटोस् मान्छेहरू होइन, अब हाम्रो कति घटनाहरू घटिरहेछन्, म यसरी बोल्छु क्या। अब खासमा समाज परिवर्तन भन्छन् नि, मान्छेले चाहिँ घृणा हेला त कसैले कसैलाई नगरोस्, मान्छेले मान्छे चिनोस् होइन, सभ्य भएर मान्छेलाई व्यवहार मान्छेले कसरी गर्ने त्यो गरोस्, त्यो चाहिँ हो
त्यति हो। आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै।
अब चाहिँ करिबन समय पनि छोटो भयो हुँदाखेरि हामी चाहिँ अन्त्यतिर।
हजुर,
तपाईँले हाम्रो यहाँ पोडकास्टमा आइराख्दाखेरि एउटा भन्नै पर्ने कुरा चाहिँ के लागेको छ?
तपाईँले केही पनि नराखे जस्तो लाग्यो, लाग्न चाहिँ भन्नै पर्ने कुरा के हो भने अब त्यही हो, तेजेन्द्र परियारलाई सबैले माया गरिदिनु होला होइन त।
कस्तो? तपाईँको आउने गीत चाहिँ कुन छ अहिलेको?
अब फेरि गीत फेरि त्यस्तै गीत रेकर्ड गरिसकेको छु मैले होइन, दाइ मोरे झुन्डे र भाउजू पहिला गएन, अब गीतको थेगै त्यस्तो छ हेर्नु न, खतरा गीत आउँदैछ फेरि, त्यो रेकर्ड भइसक्यो, भोलि सुटिङ हुने फेरि, म आफै खेल्ने आफै गाउने आफै हो, सबै आफै।
कुन गीत आउनु? तपाईँले आफै गाउनुभयो? तपाईँ सबै आफै? दाइ मऱ्यो झुन्डेर?
तर त्यस्तो त्यो थेगो मात्रै हो, तर त्यसमा शब्दहरू त्यस्तो छैन, राम्रो छ। अब तिजको बेलामा अब कति चेलीबेटीहरू त्यस्तै होइन, त्यो टाइपको चाहिँ तिजको चाहिँ गीत हो। छैन मलाई चैन, दाइ मोरे झुन्डे र भाउजू पहिला गइन्। अब केहीमा छैन चैन हो क्या, छैन मलाई नै, केहीमा छैन चैन भनेको खुसी रमाइलो केहीमा छैन, अब सुख शैल पनि छैन भनेको हो नि त चैन भने होइन, त्यसरी बुझ्छन्।
त्यो दुःख भएपछि अब भाउजू पहिला जाने भइन् भनेर त्यसरी बनाएर चाहिँ कि त्यो गीत खासमा मैले गाउन्न भन्दा भन्दै पनि मैले त्यो गाएको छु, राम्रै होला जस्तो लाग्छ, रक स्टाइलमा छ।
तपाईँले यो भन्दै मैले एउटा कुरा जोडिहालेँ फेरि त्यतिर हामी, तपाईँको पारिश्रमिक चाहिँ कति छ
त्यो भन्न मिल्दैन, भन्नै मिल्दैन के त्यस्ता कुरा त।
एभरेजमा भन्नुहोस् न त? तब जति चाहिँ जाउँ,
नै होइन, म यस्तो, म चाहिँ पारिश्रमिकका कुरै गर्दिनँ यस्तोमा।
तपाईँले पाच्य चाहिँ छ,
होइन, म यस्तो छैन केही पनि।
पाच्य छ कि छैन? तपाईँले काम गरे सम्मानको पाउनुहुन्छ कि नै?
म एकदम सम्मानले पाउँछु, इज्जतले पाउँछु, त्यो भएको हुनाले म यहाँ चाहिँ खुलाउँदिनँ यस्ता यस्ता कुरा।
मतलब राम्रै छ,
राम्रै हुन्छ, नराम्रो भए त अनि काठमाडौँमा के गरेर बस्ने हो र? कामै त्यही भएपछि तपाईँ बुझिहाल्नुहुन्छ नि।
एकदम राम्रो। आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, हामीलाई टाइम दिनुभयो।
हस्,
हामी फेरि पनि कुरा गर्न पाऊँ, यसै गरी हामी जोडियौँ, त्यस्तै छ। तपाईँले सपोर्ट गर्नुभयो भने हामी पनि एकदमै गर्नेछौँ। धन्यवाद भन्दै आजलाई पनि यति गर्छौँ। ओके, हस् दर्शकबिनहरू, तपाईँले अहिलेसम्म हेर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
हामी अर्को साता पनि अर्को पाहुनाका साथ पुनः उपस्थित हुनेछौँ। अहिलेलाई पनि हस्, धन्यवाद।